गुड इभिनिङ सबैजनालाई र तपाईँहरू सबैजनालाई चाहिँ एकदमै न्यानो न्यानो स्वागत गर्दै तपाईँहरू सबैजनालाई कल कान्तिपुरमा फेरि एकपटक स्वागत गर्न चाहन्छु विथ निलम। निलमजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर।
तपाईँलाई पनि स्वागत छ कल कान्तिपुरमा है। सो मेरो तर्फबाट तपाईँलाई पनि धन्यवाद अनि हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद कल कान्तिपुरमा।
धन्यवाद।
So hope you guys all going safe and strong. अनि सबैजना चाहिँ हामी यो अहिलेको जुन लडाइँ छ त्यसमा चाहिँ हामी सँगसँगै हिँडिरहेका छौँ अनि सबैजनालाई चाहिँ आफ्नो ठाउँबाट जसरी हुनसक्छ हामी त्यसरी साथ दिइरहेका छौँ होइन। अनि हाम्रो प्रयास चाहिँ हरेक दिन जुन यो 5 देखि 5:50 को समय छ तपाईँहरूले सकेसम्म हामीहरूसँग भएको अल इन्फर्मेसन अनि जुन अहिलेको टाइम छ होइन, सो बिताउन गाह्रो छ अरे सबैजना घरभित्र बसेका छौँ अनि यो समय चाहिँ तपाईँहरूको समय चाहिँ अझ बिताउनको लागि सजिलो पार्नको लागि विथ अल the entertainment हामी हरेक दिन लाइभ आउने गर्दछौँ कान्तिपुर टिभीमा। सो अनि आज पनि आइसकेका छौँ and yes we're expecting a lot of calls today as always. So तपाईँहरूले पनि हामीहरूलाई साथ दिइराख्नु भएको छ। For that you need to call and the numbers are 5192002 and 5192003. So call garnus and we're ready to take your calls and we have wonderful time together.
Yes, अब कलको बारेमा त निलमले भनिसकेको छ र फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. घरमा बसेर अब केही कुराहरू तपाईँलाई जान्ने इच्छा छ या त हुन्छ नि अब कसरी चाहिँ अब एन्टरटेनमेन्टको डोज कसरी चाहिँ पुरा गर्ने भनेर सोचिरहनु भएको छ भने you don't need to worry, you just हुन्छ नि have to log in to your Facebook.
Yes.
फेसबुकमा तपाईँले लाइभ फिड हेर्न सक्नुहुनेछ हामीलाई र अब हेर्ने मात्रै होइन कि हामीसँग कुरा पनि गर्न सक्नुहुन्छ थ्रु कमेन्ट्स र कमेन्ट गर्न थाल्नु होला र हामीलाई कल पनि गर्न थाल्नु होला। अब फेरि एकचोटि नम्बर्सहरू भनिदिन्छु म। कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. र अब यसो गरौँ न त, हरेक दिन हामीले हुन्छ नि कोरोना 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 कुरा गरिरहेको छौँ।
Yes.
कतिजनाले हामीलाई भन्नु पनि भइसकेको छ, हामीलाई दिनका दिन यस्तो कुरा गर्दा गर्दा हुन्छ नि अलिकति एउटा भनौँ न एन्टरटेनमेन्टको डोजै पुगिरहेको छैन भनेर भन्नु भएको छ होइन। Let's do one thing, let's के अरे प्ले अन्ताक्षरी। के छ विचार तिम्रो?
म त I mean किन भनेपछि अब यत्तिकै पनि होइन घरमा कति बोर भइरहेको हुन्थ्यो होइन।
ल
सो सबैजनालाई पनि त्यस्तै छ होला। अब 41 डेज भइसक्यो, हरेक कुरा रिपिटेडली गर्दा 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 पनि अब त्यो कुरा पनि बोर लाग्न थालिसक्यो होइन। सो मेबी समथिङ न्यू आज चाहिँ कल कान्तिपुरमा होइन, maybe you love it, you never know. कतिजना अब सङ्गीत प्रेमीहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ गीत गाउन एकदमै मनपर्छ, सो तपाईँलाई मन पर्न सक्छ। So yes, will play that.
Okay, so हामीसँग कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ न त पहिला। हेलो,
हजुर नमस्ते।
नमस्ते।
नमस्ते, के छ हजुरको हालखबर?
अनि यार सब ठिक छ, हजुरहरूको के छ हालखबर?
हाम्रो पनि सब ठिकठाक छ। हजुर कहाँबाट कल गर्दै हुनुहुन्छ?
म दुबईबाट किरण आचार्य बोल्दैछु।
दुबईबाट को बोल्नुभयो?
किरण आचार्य।
चिरन। ओके चिरनजी,
हजुर हजुर,
तपाईँको अब त्यहाँ दुबईमा हुनुहुँदो रहेछ, त्यहाँको हालखबर के छ त?
दुबईमा ठिकै छ, लकडाउन छैन अनि अफिसहरू ओपन चलिरहेछ, ओपन भइरहेछ, अफिस जाने आउने अब सबै चलिरहेछ नर्मली, तर सङ्क्रमण सङ्ख्या चाहिँ बढेको बढी छ,
सो त्यस्तो अप्ठ्यारो के अरे गाह्रो साह्रो केही पनि भएको छैन, तपाईँ नर्मल लाइफमा नै फेरि ब्याक हुनु भइसकेको छ तपाईँहरू, कि त तपाईँलाई त्यस्तो केही गाह्रो भएको थिएन?
त्यस्तै छ। होइन, अहिलेसम्म त्यस्तो गाह्रो केही अवस्था छैन, ठिक छ, नर्मली छ सबै कुराहरू।
अनि दुबईमा चाहिँ लकडाउन कति समयको लागि लगाइएको थियो?
अनि लकडाउन भनेर फुल्ली लकडाउन त दुबईमा भएकै होइन, तपाईँको सेमी लकडाउन भन्दा पनि हुन्छ हामीले भन्दाखेरि।
हजुर।
अनि तपाईँको बेलुका 8 बजीदेखि बिहान 6 बजीसम्म फुल्ली लकडाउन भएको थियो।
हजुर।
हजुर।
ए ओके, सो नाइट लाइफको बारे, लाइट लाइफमा मात्रै त्यसरी लकडाउन भएको थियो, तर नर्मल डेजहरू जस्तै।
र अहिले त त्यो पनि अनि
हजुर
मलहरू अनि आएर सुपर मार्केटहरू अब सबै बन्द थिए, अनि तर अहिले तपाईँको 3 आवरको लागि चाहिँ खोलिरहेको छ, अनि त्यसले गर्दा प्रब्लम छैन।
हजुर। ए ओके, सो एकदमै खुसी लाग्यो, तपाईँ एकदमै सकुशल हुनुहुँदो रहेछ। र अब कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू अब बाहिर हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ अब धेरैजनालाई चाहिँ एकदम धेरै नै गाह्रो छ, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई पनि सोधिहालेको हामीले होइन। सो चिरनजी, अब हरेक दिन हुन्छ नि हामीले अब 41 डेज भइसकेको छ है, हामी हरेक दिन अब कोरोनाको बारेमा नै कुराकानी गर्दैछौँ र आज चाहिँ छुट्टै केही गरौँ भनेर चाहिँ सोचिरहेको थियौँ होइन।
होइन ठिक छ, के छैन। हजुर हजुर
तपाईँलाई गीतहरू गाउन कतिको रमाइलो लाग्छ?
हजुर, होइन, गीत गाउन रमाइलो लाग्छ, तर मलाई गीत गाउन चाहिँ आउँदैन, तर सुन्न चाहिँ मजा लाग्छ।
अन्ताक्षरी खेलौँ भनेको क्या आज हामी,
हजुर।
अन्ताक्षरी खेलौँ भनेको क्या हामी।
ए होइन, खेलाउन त त्यस्तो केही फरक पर्दैन, म सकेँ भने एन्सर दिन्छु।
किन भन्दाखेरि अब है, अब किन भन्दाखेरि चाहिँ अब अहिले अब तपाईँ पनि अब आफ्नो कामको फुर्सदमा हुनुहुन्छ होइन। अब सबैजना अब नेपालमा त लकडाउन नै छ होइन।
हजुर।
अब हाम्रो दर्शकहरू पनि सबैजना घरमा बस्दा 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 वाक्क भइसक्नु भएको छ होइन। 41औँ दिन भइसक्यो। सो त्यही भएर अब उहाँलाई पनि केही नयाँ अब एन्टरटेनमेन्ट उहाँहरूले घरमा पनि खेलिराख्नु भएको होला। तर आज चाहिँ कल कान्तिपुरमा चाहिँ अन्तराक्षरी खेलौँ भनेर चाहिँ हामीले सोचेको है।
हुन्छ,
र तपाईँलाई अब हामी दुईटा शब्दको अब छान्न पनि दिन्छौँ, कुन चाहिँ शब्द अप्सन पनि दिन्छौँ हामी।
अप्सन
ल है, सबाट स्टार्ट गर्नुहुन्छ कि नबाट स्टार्ट गर्नुहुन्छ तपाईँ गीत?
ल हुन्छ, मबाटै गर्नुपर्छ,
हजुर,
मबाटै गरौँ।
मबाट।
मबाट।
ओके, सो एकदमै एकदमै टिपिकल वेमा जाऊँ न त है। अब जहिले पनि अन्तराक्षरी भनेपछि मबाट नै स्टार्ट हुन्थ्यो है, हुन्छ।
ल
ल मदेखि नै सुरु गरौँ न त।
ल, 1 2 3 गो। खै त
हजुर।
हजुर, मबाट गाउनु न त।
मबाट।
होइन, मैले हजुरले स्टार्ट गर्नु, मबाट स्टार्ट हुने शब्दबाट भन्न खोजेको, मैले स्टार्ट गर्नु खोजेको होइन।
ए हामीले पो स्टार्ट गर्ने भने
ए हामीलाई पो।
त्यो यो अप्सन त तपाईँलाई पो दिएको, तपाईँले गीत गाउनुहुन्छ, मबाट तपाईँ गीत गाउनु, त्यसपछि लास्ट शब्द जुन चाहिँ हुन्छ त्यसपछि हामी गीत गाउँछौँ कि।
अनि त्यसो भए तपाईँले स्टार्ट गर्नु, अनि मलाई आउँछ भने म स्टार्ट गर्छु, अनि आएन भने अनि सक्दैन भन्छु।
ल निलम स्टार्ट गरिदिउ ल छिटो।
ओके, मबाट। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी सम्हालेर राख।
सयौँ जुनी ए अँगालोमा राख होइन, अँगालोमा राख।
राख। ल खबाट गाउनुहोस् अब।
खबाट
राखिरहेको छ,
ल खबाट गाउनुहोस्।
खबाट खबाट।
तर मलाई गीत त आउँदैन त, बडो अप्ठ्यारो भयो त।
ल्या कस्तो झेली रहेछ तपाईँ त, हामीलाई गीत गाउन लाउनु भयो भयो।
यो त भएन नि। तपाईँ दाजु झन् हाम्रो फर्स्ट कलर है, हाम्रो अन्तराक्षरीको झन् फर्स्ट कलर हुनुहुन्छ, तपाईँले त गाउनै पर्छ।
तर ट्राई चाहिँ गर्छु है, ट्राई
ल ट्राई गर्नुहोस् न,
ल हस् हस्,
चाहिँ गर्छु, अब केबाट आउँछ त भन्ने कुरा
के भयो त। ल खबाट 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 ल स्टार्ट गरिहाल्नु।
दिमागमा कुनै पनि भेट्दैन भाइ।
खबाट
ल टिक टिक 1 टिक टिक 5 सम्म दिन्छु है त म। टिक टिक 2 आएन, टिक टिक 3
ल
कुनै राइम्स गाइदिनुहोस् न त नेपाली रे के।
आउँदै आएन त खै,
टिक टिक 4 आएन।
Okay,
आएन
ल ल ल ठिकै छ। एनिवे धन्यवाद कल गर्नुभएकोमा र अलिकति भए पनि हामीले रमाइलो गऱ्यौँ है, त्यसको लागि अब कल पनि गरिदिनु भयो र स्टे सेफ है त।
आएन। धन्यवाद तपाईँहरूको चाहिँ।
Bye bye.
thank you so much for calling है। सो अब के अरे मेरो लिरिक्स रङ थियो
अँगालोमा राख भन्छ होला नि होइन, खै या त
अनि सम्हालेर पनि राख भन्छ जस्तो लाग्यो, तर कुन चाहिँ अगाडि आउँछ त्यो चाहिँ म स्योर भएन है।
अँगालोमा बाँधो हो, चाहिँ सम्हालो पनि होइन कि। सो गाइज आउट there घरमा बसेर तपाईँहरू हेरिरहनु भएको छ भने हाम्रो लिरिक्स चाहिँ के भयो या त हुन्छ नि तपाईँ हामीसँग अन्ताक्षरी खेल्न चाहनुहुन्छ भने what you need to do is just dial our number and our numbers are 5192002 र 5192003 are our calling numbers. र हाम्रो लास्ट क के अरे एउटा वर्ड रहेको छ ख है, खबाट चाहिँ अब कसले स्टार्ट गर्नुहुन्छ उहाँलाई स्वागत गरौँ।
खबाट
निरजजी हुनुहुन्छ। निरजजी
निरजजी,
हेलो हजुर नमस्ते।
हेलो नमस्ते निरजजी।
हजुर हजुर।
सो अन्ताक्षरी खेल्न कतिको मनपर्छ त तपाईँलाई?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। सो त्यही रमाइलोलाई अझ धेरै रमाइलो बनाऊँ भनेर आज हामी कल कान्तिपुरमा पनि अन्तराक्षरी खेलिरहेका छौँ है।
हजुर
सो हाम्रो फर्स्ट कलरसँग कन्भर्सेसन सुन्नुभयो तपाईँले?
हजुर। अलिअलि सुने।
ओके, सो उहाँसँग चाहिँ हामीले अन्तराक्षरी स्टार्ट गर्दा चाहिँ उहाँको पालोमा चाहिँ ख शब्द परेको छ है। सो
ख
ख
हजुर, ख
क ख ए ग
बाँध
बाँध, बाँध होइन त, खास गरी हामीले त
ग
राख भनेर भनेको थियो,
राख भनेको थियो नि त, तर के अरे रियल लिरिक्समा चाहिँ बाँध रहेछ के।
ध रहेछ,
सो दबाट गाउनु पर्यो तपाईँले, ध
धबाट
ध धबाट त
ध ध।
ध ध
ए मलाई आइसक्यो एउटा,
धबाट
तर मलाई एउटा लाइन मात्रै आउँछ।
मलाई पनि आउनु त आयो है।
हजुर, छिटो छिटो छिटो।
ल ल गाउनुहोस् गाउनुहोस् छिटो।
के अरे मेरो वाइफले पनि हेल्प गरेर।
ए के हुँदैन, ल ल दुवैजना मिलेर गाइदिनुहोस्।
हुन्छ हुन्छ, मलाई आयो आयो।
हस् हस् ल,
हजुर, म गिटार पनि बजाएर गीत गाउँछु।
ओ ल छिटो छिटो
झन् रमाइलो।
ल, धेरै धेरै आउँछ मनमा मिठा मिठा गजलकोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीर्षक बनेर, कहिले तिम्रो धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, सायद
ल। तिम्रो धड्कन बनेर कहिले याद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा,
सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा।
आँखामा,
पहिलो।
पहिलो जुनीमा,
Thank you.
पहिलो जुनीमा मबाट आयो है
जुनीमा
हजुर
त,
फेरि म आयो।
हजुर,
मबाट आयो। सो निरजी अहिले एकैछिनमा गीत गाउँछौँ हामी होइन, तर तपाईँहरू के अरे हस्बेन्ड र वाइफ पुरा म्युजिकल भएर बसिरहनु भएको थियो क्या, एकदम रोमान्टिक फिल गरेर यस्तो वेदरलाई च्यालेन्ज गर्दै पुरा गिटार बजाउँदै तपाईँहरू दुईजना बसिरहनु भएको थियो हो?
होइन त्यो अन्ताक्षरी भयो अनि मैले पहिला पनि कहिलेकाहीँ कल गर्थेँ नि त, अनि जोइन गरौँ एकचोटि, मलाई यसमा पनि पार्टिसिपेट गरे हुन्छ नि त भनेर
हजुर है,
ए
भनेकोले अनि ठ्याक्क
यो
होइन, कति चाँडै तपाईँले गिटार निकाल्नु
कल गर्दा लागि पनि हाल्यो।
त्यही भने
भयो कि I thought like हुन्छ नि तपाईँहरू त्यसरी नै ज्यामअप गरेर बसिरहनु भयो होला भनेर सोचिरहेको थिएँ कि।
अँ टाइम टाइममा गरेर पनि हुन्छ।
है, because तपाईँहरू चाहिँ you seem to be interested in music जस्तो लाग्यो कि हामीलाई, जुन प्रकारले तपाईँले एकदमै विथ फिल गाउनुभयो, विथ गिटार एन्ड हुन्छ गीत पनि पुरै गाउनुभयो, हामी जस्तो त्यो एउटा लाइन त्यही भएर लिरिक्स बिगारेर गाउनु भएन है।
अँ हो, त्यो त हो।
सो तपाईँ चाहिँ घर अहिले चाहिँ अब लकडाउनको टाइममा चाहिँ कतिको खेल्नुहुन्छ त अन्तराक्षरी घरमा चाहिँ?
अँ छोरासँग खेल्दा हुन्छ, त्यहाँ अन्ताक्षरी खेल्दैन, गीत गाएर खेल्छ।
सो अब यतिकै यतिकै हुन्छ नि, अब म्युजिकमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ गीत चाहिँ गाउनुहुन्छ, तर त्यसरी त्यो वर्ड्सहरू लिएर लेटर्सहरू लिएर चाहिँ खेल्नु
हजुर
त्यो कम्पिटेटिभ वेमा चाहिँ होइन, जस्ट फर फन मात्रै।
हुँदैन।
हजुर हजुर, फोनमा। हजुर,
Okay,
Okay, thank you so much Nirajji call गर्नुभएकोमा है त, र तपाईँको वाइफलाई पनि thank you भनिदिनुहोस् पार्टिसिपेट गरिदिनु
thank you. हजुर,
yes,
भएकोमा है त।
हस् हस्,
okay, bye bye.
Bye bye, you guys stay safe.
bye bye.
Okay, so हामीसँग कति धेरै मेसेजेसहरू आएको छ र मेसेजेसमा पनि तपाईँहरूले हामीसँग अन्ताक्षरी खेल्न चाहनुहुन्छ भने you can do that. र नेपाली गीतहरू कति धेरै नेपाली गीतहरू छ होइन। सो अब तपाईँहरूले अब मबाट कुनै पनि गीत तपाईँले हेर्नुभएको छ, तपाईँलाई थाहा छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि लेख्न सक्नुहुन्छ अनि हामी चाहिँ त्यो गीत गाएर सुनाइदिन्छौँ। त्यो चाहिँ निलमले गर्छ। मेरो स्वर सुनेर तपाईँहरू फेन्ट हुने हो भने चाहिँ ठिकै छ, नत्र चाहिँ निलम यहाँ छ है।
ठिकै छ। मलाई त अहिले अब यो लकडाउनमा होइन 41 डेज हामीले पास गरिसक्यौँ होइन, अब हरेक कुरा गर्दा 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 हाम्रो भ्युवर्सहरूलाई पनि अल्छी लागिसक्यो होइन। मेबी समथिङ युनिक तपाईँको लागि आज म गीत गाइदिन्छु होइन।
युनिक हजुर,
एट युनिक फेरि यस्तो हो कि युनिक कुरा चाहिँ अब राम्रो नराम्रो दुवै पनि हुनसक्छ। प्लिज सी, तपाईँ चाहिँ आफ्नो हुन्छ नि जिम्मेवारीमा सुन्नु होला मैले गाएको गीत चाहिँ होइन। तपाईँको कानले कति फुल्ली तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी, त्यो हाम्रोमा चाहिँ दोष आउँदैन त्यो कुरा चाहिँ है, स्पेसली मैले गीत गाएपछि चाहिँ।
फुल्ली। सो हामीसँग कति धेरै मेसेजेसहरू पनि आइरहेछ है। सो हाम्रो नारायणजी हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, आदर्शजी पनि हेलो भन्दै हुनुहुन्छ, निश्चलजी हुनुहुन्छ, सुरजजीले चाहिँ nice to see you both and want to see you all three presenters in the same episode.
हेलो,
Call Kantipur is a very fully entertaining program भन्नुहुन्छ। सुरजजी धेरै धेरै धन्यवाद। अब अफकोर्स तपाईँलाई थाहा नै छ अब लकडाउन भइरहेछ, त्यो कारणले गर्दाखेरि तिनैजना आउन चाहिँ अलिकति मिल्दैन, तर लकडाउन खुलिसकेपछि चाहिँ यो पेन्डेमिक सिद्धिसकेपछि चाहिँ अफकोर्स हामी तिनैजना आउँछौँ तपाईँहरूको एन्टरटेनमेन्टको लागि है त। हाम्रो आदर्श हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ मलाई त सुन्न मात्र मन लाग्छ, गाउन चाहिँ आउँदैन भन्दै हुनुहुन्छ। गाउन आउनै पर्छ भन्ने पनि छैन नि, जस्ट अ गेम, त्यसमा स्वर राम्रो भए पनि नराम्रो भए पनि यस्तो कागज जस्तो स्वरले त अघि गीत गाइरहेको थियो भनेपछि होइन।
त्यही भएर स्वर राम्रो भयो भने सुनमा सुगन्ध भइ नै हाल्यो होइन। जस्ट हुन्छ नि अब कसरी चाहिँ अहिलेको टाइममा चाहिँ एन्टरटेनिङ वेमा चाहिँ टाइम पास गर्ने भन्ने कुरा मात्रै हो।
सो मबाट तपाईँहरूलाई गीत आउँछ भने चाहिँ पक्कै पनि हामीलाई कल गर्नु होला र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. र अहिलेको लागि चाहिँ भनिरहनु भएको छ हाम्रो म्युजिकल ब्रेकमा जानुपर्ने पालो भएको छ। सो म्युजिकल ब्रेकमा जाउँ अनि त्यसपछि एउटा छोटो कमर्सियल ब्रेकमा
Yes, and we will be right back with the song starting from the letter M.
म।
माथि माथि सैलुङ्गा, मलाई पुरा आउँदैन है।
तिमी गाउ न।
ल माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायालु गुराँसलाई
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो माया के ए खाली छ उनको त्यो मनै जाति छ।
भन्दिनु है मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ,
जाति हो कि जाली हो?
जाली छ, छ ओके छ।
ए ओके, जाली छ। ओके, सो तपाईँहरू सबैजनालाई मबाट त हामी गीत गाएर सुनाइसकेका छौँ। अब तपाईँहरूले गीत गाउनु पर्ने हुन्छ छबाट, र हामीसँग कति धेरै मेसेजेसहरू, तर नेपाली गीत गाउनुपर्छ है।
छबाट त फेरि कस्तो फेमस गीत छ के, नेपाली नै। सो गाइस, अब with that song welcome back to Call Kantipur. अनि जसले भर्खरै मात्रै अब कान्तिपुर टिभी अन गर्नुभएको छ होइन, भर्खरै मात्रै हामीले चाहिँ फेसबुक लाइभमा हेरिराख्नु भएको छ भनेपछि चाहिँ आज हामी कल कान्तिपुरमा चाहिँ एकदमै रमाइलो गरिरहेका छौँ। एकछिनको लागि जुन यो कोरोनाको सिचुएसनलाई एकछिन साइड राखेर सबै कुरा बिर्सिन हामी ट्राई गरिरहेका छौँ, because we are playing antakshari आज चाहिँ। सो सबैजनालाई जसलाई गीत गाउन आउँछ आउँदैन, जसलाई म्युजिक मनपर्छ पर्दैन भने पनि सबैजनाले कतै न कतै कहिले न कहिले अन्ताक्षरी त खेलेकै हुन्छ अनि मन पनि पर्छ होला होइन।
खेलेकै होला हो।
सो अब त्यही अन्ताक्षरीलाई कन्टिन्यू गर्दै 6 वर्ड रहेको छ। हाम्रो नेक्स्ट कलर आरकेजी हुनुहुन्छ।
है दुवैजनालाई।
नमस्कार आरकेजी।
नमस्ते।
आज त एकदम एकदम खतरा मुडमा हुनुहुन्छ है दुवैजना।
हजुर
अब यस्तो के, अब हरेक दिन हुन्छ नि त्यो टेन्सनमा बाँचिराख्नुभन्दा बरु एक दिन हुन्छ नि एक घन्टा चाहिँ त्यो एउटा टेन्सन रिलिफ गरौँ भनेर क्या हामीले
प्याटर्न चेन्ज गरिदिए, ठिक छ, ठिक छ।
है
होइन, प्याटर्न चेन्ज गरिदिएको। अब सबैजनाले चाहिँ के भन्नुभयो भन्दाखेरि हरेक दिन सेम सेम कुराहरू गर्दाखेरि हामीलाई पनि अल्छी लाग्यो दिदी भनेर भन्नु भएको थियो होइन, त्यही भएर चाहिँ आज अलिकति चेन्ज गरिदियो क्या हामीले है।
यस यस, हजुर, मलाई पनि मजा लाग्यो
ल
है,
क्या।
अब छबाट गीत गाइदिनुहोस् न त आरकेजी।
छबाट त कति धेरै गीतहरू छ,
हजुर,
छबाट,
छबाट त कति धेरै गीतहरू छ।
तपाईँलाई अघि मबाट यस्तो राम्रो गीत मेरो मनमा गीत आएको थियो, तपाईँले त्यो गाउनु भएन।
छबाट गाइदिनु न त अब।
अब
छबाट छ भने माया छ पक्कै भनिदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ।
ओ ऊबाट आयो।
ओके
उ उ यस।
ओके, सो ऊबाट आयो है, मलाई पर्खिनु है।
हजुर हजुर
उकाली जाँदा देखे मैले एउटी सुन्दरीलाई, ए साइला दाई।
अलि त्यो सुन्दरीलाई ल दाइ, त्यसपछि मलाई आउँदैन होइन। एउटा गीत अर्को पनि छ नि, उकाली जाँदा अघि अघि उकाली जाँदा
त्यसो चाहिँ आउँदैन। उकाली जाँदा ऊ अघि अघि, त्योभन्दा अगाडि अर्को छ साथी, अर्को वर्डहरू छ कि।
हो।
निलमसँग अन्ताक्षरी खेल्नु हुँदैन रहेछ भने मैले थाहा पाएँ आरकेजी।
अनि एटलिस्ट मलाई आउँछ नि गीत, उकालीबाट छ त्यो गीत।
ल ल, सो आरकेजी thank you so much है, गाउनुभयो। अब ऊबाट त आयो, अहिले एकैछिनमा हामी अर्को कलरसँग पनि सोध्छौँ ऊको बारेमा होइन।
हजुर हजुर हजुर,
सो अब आरकेजी तपाईँ चाहिँ अब अलिकति माइन्ड फ्रेस गर्नुको लागि अरू के गर्नुहुन्छ त?
म होइन, म दिउँसो त उयो अब यताउति यतै यसो पल्ट्यो, यसो फेसबुक हेऱ्यो, बेलुका त 5 बजे फेरि कल कान्तिपुर हो।
ओहो, कल कान्तिपुर। अनि कल कान्तिपुर सिद्धिसकेपछि के गर्नुहुन्छ त?
अब त्यसपछि फेरि अब न्युजहरू यसो हेर्ने होइन। अब त्यसपछि दिउँसो प्रायः अब त्यति न्युज के अरे टिभी हेर्दिनँ, यसो यसो अलिकति न्युज अपडेट हुन्छु। अहिले पनि एउटा न्युज खतरनाक न्युज आयो, त्यो अपडेट भएँ।
हजुर
अब अहिले अब कहाँ 5 to 6 अब तपाईँको यो प्रोग्राम हेरेर माइन्ड फ्रेस हुन्छ। त्यसपछि फेरि न्युजहरू यसो हेर्ने, त्यसपछि अनि बेलुका फिल्म सिल्म हेर्ने, त्यही त हो नि।
सो गीत गाउन चाहिँ कतिको रमाइलो लाग्छ त तपाईँलाई, कि त गीत सुन्न?
होइन होइन, गीत त मलाई अति मनपर्छ। हेर्नुहोस्, गीत त मेरो रग रगमै छ है,
ओहो,
हजुर।
तर दुर्भाग्य कुरो त्यति राम्रो गाउनु चाहिँ आउँदैन।
सो अब स्वर राम्रो भयो नराम्रो भयो केही फरकै पर्दैन, किनभने एन्टरटेनमेन्टको लागि हो नि त होइन।
हजुर, होइन, म डराउँदिनँ, के म यो के अरे अन्ताक्षरीबाट डराउँदिनँ म।
अब आरकेजी है, अब हेर्नु न, मैले त गीत गाइरहेको छु भनेपछि त अरू कुरै
तपाईँको स्वर ए निलम बहिनीको स्वर त्यस्तो मिठो रहेछ हे तेरि,
के अरे, मैले त गीत गाइरहेको छु भनेपछि होइन, यसमा डराउनु पर्ने कुरै छैन के।
अनि तपाईँको त मिठो छ स्वर।
ए हो र, ओके ल ठिकै छ।
अन्त
अब आरकेजीले पनि होइन सान्त्वना दिनमा चाहिँ एकदमै माहिरै हुनुहुँदो रहेछ होइन।
सान्त्वना सान्त्वना होइन, ट्रु बनायो मैले।
ठिकै छ। अब निलम बहिनीलाई पनि अब यसो होइन चित्त
निलम बहिनीलाई सान्त्वना पुरस्कार दिनुभयो अरे खास गरी।
त्यही भने कि सान्त्वना दिनमा चाहिँ अब राम्रै हुनुहुँदो रहेछ होइन आरकेजी।
हजुर हजुर,
अनि यो लकडाउनभरि तपाईँले खेल्नु भएको छ कि छैन अन्तराक्षरी घरमा?
जम्मा दुईजना बुढाबुढी अब के हेर्ने।
झन् रमाइलो नि होइन, दुईजना छ होइन, कम्पिटिसन होइन त बुढा र बुढीको।
त्यसो भए अब आज चाहिँ अब अन्तराक्षरीमा सरी कल कान्तिपुरमा खेलिहाल्नु भयो होइन?
हजुर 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 हजुर, घरमा ट्राई गर्ने, अब घरमा ट्राई गर्ने।
सो मेबी अब भोलि पर्सि खेल्नुहोस् न त घरमा होइन त?
अब यस्तो गर्नु के गर्नु थाहा छ, अब तपाईँको मिसेसलाई भन्नुहोस् होइन, तपाईँलाई बाहिर थुनिदिनु, बाहिर राखेर गेट लगाइदिनु भनेर, अनि त्यसपछि ए मेरो पुन्टेकी आमा ढोका खोलन हो भनेर गीत गाउनुहोस् होइन।
हजुर
अनि त्यसपछि भित्रबाट के आन्सर आउँछ
अझ यस्तो रे के आरकेजी, बाहिर साह्रै कोरोनाको डर छ, भित्र आउनु
हजुर हजुर,
आउन।
देऊ न हो भन्दै के
अब त्यही गर्नु पर्ला। हजुर हजुर हजुर,
होइन त?
Okay, thank you so much RKG, रमाइलो भयो तपाईँसँग कुराकानी गरेर र गीत पनि गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, thank you so much है,
Bye bye.
Okay, bye bye.
Bye.
Okay, so next turn is yours. ऊबाट तपाईँलाई गीत आउँछ भने तपाईँ गीत गाउन सक्नुहुन्छ, किनभने मैले त एउटा गाइसकेको छु। उकाली जाँदा देखेँ मैले एउटी, ए उता एउटी सुन्दरीलाई, ए माइला दाई हो कि काइला दाई हो कि साइला दाई, ए जे दाई भए पनि दाई त भन्यो, दाई।
हजुर, अनि त्यसपछि ए साइला दाई हो, त्यो चाहिँ थाहा छ मलाई।
ईबाट कसैलाई आउँछ?
सो गाइज, अब त्यो गीतको लिरिक्स होइन हामीले हाफ गाए जस्तो लाग्यो। सो तपाईँलाई त्यो गीतको चाहिँ एटलिस्ट वान लाइन फुल आउँछ भनेपछि त्यो चाहिँ हामीलाई चाहिँ तपाईँले, हामी फेसबुक लाइभमा छौँ, त्यो चाहिँ मेसेज गरेर कमेन्ट गरेर पठाउन सक्नुहुन्छ, अर कल गरेर पनि हामीलाई त्यो गीत चाहिँ पुरा गर्नमा हेल्प गर्न सक्नुहुन्छ। त्यसको लागि just dial our numbers which are 5192002 and 5192003। And I'm sure कि there are lot of people who love music होइन, सबैजनालाई चाहिँ अन्तराक्षरी खेल्न पनि मनपर्छ। I think it's the best way of passing the time कि, because अब गीत पनि गाइयो, रमाइलो पनि भयो, इन अ वे कम्पिटिसन पनि भयो, अनि त्यो कम्पिटिसनमा हामीले कुनै प्राइजेसहरू पनि राख्न सक्छौँ अर पनिसमेन्ट पनि राख्न सक्छौँ कि फर the loser होइन, त्यो पनि रमाइलै हुन्छ नि। जसरी अब जसले हार्छ त्यसले उठबस गर्ने, या आजको खाना पकाउने, भाँडा माझ्ने होइन, अहिलेको टाइम हुन्छ नि लकडाउनको पिरियडमा धेरै नै छ कि पनिसमेन्ट दिनको लागि चाहिँ।
हो, त्यही भएर आफ्नो के अरे श्रीमानलाई चाहिँ हराउनको लागि धेरै नै धेरै नै उ गरिसकेको है। I mean like धेरै नै हामीले च्याप्न सक्छौँ यो गेम खेलेर चाहिँ
यस, यो उहाँले जुन चाहिँ एडभाइस दिनुभएको छ होइन, उहाँको एक्सपिरियन्स अनुसार धेरै काम लाग्न सक्छ सबैजना विवाहित हुन्छ नि कपलहरूको लागि।
कपल्सहरूलाई। ओके, एनिवे, सो हामीसँग कुराकानी गर्नुको लागि एकजना कल आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
हेलो,
हजुर नमस्ते, हजुरको शुभ नाम?
गणेश,
गणेशजी, कहाँबाट कल गर्दै हुनुहुन्छ?
गणेशजी।
नेपालगञ्ज।
ओहो, नेपालगञ्जबाट कल गर्दै हुनुहुन्छ। त्यहाँको हालखबर के छ त?
नेपालगञ्ज।
हजुर
गणेशजी, त्यहाँ नेपालगञ्जको हालखबर के छ?
ठिकै छ, ठिक छ,
त्यहाँ चाहिँ एकदम धेरै नै स्ट्रिक्ट होला होइन, सिचुएसन हेरेर त के के छ?
ठिक। आज 9 जना समातेछ भनेर सुनेको थिएँ।
हजुर,
हजुर, अब टोटल 69 भएको छ होइन। अब धेरै त अब सङ्क्रमितको सङ्ख्या त अब नेपालगञ्जमा नै देखिएको छ। सो तपाईँको हालखबर के छ? तपाईँको छरछिमेकमा कस्तो छ? त्यहाँको लकडाउन सिचुएसन के छ? गणेशजी, तपाईँले तपाईँको टिभीको भल्युम अन गरिरहनु भएको छ हो?
हेलो,
गरेँ, अफ गरेँ।
म्युट गरिदिनुहोस् न।
अफ गर्नुभयो है
हजुर,
हजुर,
गणेशजी। अब बाँकीमा चाहिँ अब नयाँ केसेसहरू भेटिसकेपछि होइन, अब अहिले त्यहाँको सिचुएसन कस्तो छ? अब त्यहाँ लकडाउनलाई कति कडाइ गरिएको छ, के कस्तो छ?
कडाइ छ, कडाइ छ, कर्फ्यू दिनभरि कर्फ्यू लागेको छ।
हजुर हजुर,
ओहो, कर्फ्यू पनि लागेको छ। सो अब तपाईँहरूले चाहिँ अब आफ्नो दिनचर्या कसरी बिताइरहनु भएको छ त? अब केही किन्नको लागि हुन्छ नि, हरेक दिन तपाईँहरू खानाको लागि पनि बाहिर जानु पाउँथ्यो होला पहिला पहिला चाहिँ, अब अहिले चाहिँ अलिकति कडाइ गरिएको छ, कसरी? ओके, सो हाम्रो गणेशजीले चाहिँ फोन राखिदिनु भएको छ, लाइनमा चाहिँ अलिकति गडबडी छ होला। एनिवे, सो अब यसै बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ you can do that. र अब हामीलाई पनि त्यहाँ नेपालगञ्जको सिचुएसनको बारेमा अब थाहा नै छ र अब कतिजनालाई चाहिँ अब त्यहाँ आफू नै भोगिरहनु भएको छ, केही कुराहरू गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। र हामी चाहिँ अहिले meanwhile what we are doing is we are playing antakshari है। र अब गीत गाउनको लागि ऊबाट होइन, ऊबाट नै हो, ऊबाट नै हो।
उबाट नै हो।
त उकाली जाँदा चाहिँ मैले आधा मात्रै गीत गाएँ कि खास गरी।
ओके,
सो सुभाषजी आउनु भएको छ।
हाम्रो भावुक सुभाष, यस,
औ भावुकजी,
हजुर नमस्कार।
तपाईँ ऊबाट गाउन चाहनुहुन्छ कि छबाट गाउन चाहनुहुन्छ?
नमस्ते।
तपाईँलाई अप्सन पनि दिइसकेँ हामीले।
हजुर,
तपाईँ ऊबाट गाउन चाहनुहुन्छ कि छबाट गाउन चाहनुहुन्छ?
छबाट गीत
म त एउटा पोएम भनेर मात्र अगाडि बढौँ भन्दै थिएँ।
पोएम।
एउटा गीत गाउनुहोस् न पहिला, अनि त्यसपछि पोएममा।
आज झन् हामी यस्तो राम्रो अन्ताक्षरी खेलिरहेका छौँ होइन कल कान्तिपुरमा।
कुन कुन अक्षरबाट हो?
ऊ कि त छ?
छ
र अर्को
छैन, ऊ।
ऊबाट।
हजुर,
उकाली ओह्राली भन्नु पर्यो होला।
हस्, गाउनुहोस् न त।
ल
1 2 3 गाइदिनु न त।
ल, 1 2 3 गो।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, यति नै गाउँछु।
ओके, भन्ज्याङ चौतारीहरूमा फेरि म आयो कि कति म आइर भने यो।
चौतारीहरूमा मबाट।
एनिवे, ल भावुकजी, तपाईँले केही पोएम सुनाउन चाहनु भइरहेको थियो, सो पोएम स्टार्ट गर्न सक्नुहुन्छ।
खाली थियो तिम्रो सिउँदो आज अनायासै रङ्गाएर आयौ, खाली थियो तिम्रो सिउँदो आज अनायासै रङ्गाएर आयौ, हरियाली थियो हाम्रो जीवन आज अनायासै उजाड बनाएर आयौ, सिधा थियो हाम्रो जीवनको बाटो आज अनायासै घुमाएर आयौ, तिम्रै हुन्छु भन्थ्यौ तिमी मलाई, तिम्रै हुन्छु भन्थ्यौ तिमी मलाई, आज अनायासै अर्काको हात समाएर आयौ, दिएको थिएँ नि मायाको चिनो आफ्नो सम्झी, दिएको थिएँ नि मायाको चिनो आफ्नो सम्झी, आज अनायासै तिम्रो सबै नासो भन्दै हातमा थमाएर आयौ, खाली थियो तिम्रो सिउँदो आज अनायासै रङ्गाएर आयौ, हरियाली थियो हाम्रो जीवन आज अनायासै उजाड बनाएर आयौ, आज अनायासै उजाड बनाएर आयो।
सो भावुकजी, तपाईँले चाहिँ धेरै जसो हुन्छ नि एकदमै स्याड हुन्छ नि, अब त्यो कस्तो होइन डिप्रेसिङ खालके के त्यो क्यारेक्टरमा चाहिँ तपाईँले के अरे लेख्नुहुन्छ होइन?
हजुर हजुर।
सो हामी जहिले पनि सोध्छौँ कि तपाईँलाई, तर तपाईँले भन्नुहुन्छ होइन मेरो लाइफमा चाहिँ भएको होइन, अरूहरूको लाइफबाट चाहिँ म इन्सपायर्ड हुन्छु भनेर होइन?
मैले यो कोरोना सम्बन्धी छ, कोरोनाको कहरमा भन्ने पनि छ होइन, यो लास्ट जाँदा जाँदै म भन्छु नि त हुन्न। मेरो देश आज कोरोनाको कहरमा छ, मेरो देश आज कोरोनाको कहरमा छ, बोलाउँछिन् आमा छोरालाई ऊ बिरानो सहरमा छ, परदेशको एक कुनामा छ ऊ आज आउन सक्दैन ऊ चाहेर पनि, किनकि ऊ नमिठो प्रहरमा छ, श्रीमती अनि छोरी सम्झिरहन्छन् उसलाई, श्रीमती अनि छोरी सम्झिरहन्छन् उसलाई, कोही यहाँ अमृतमा छन् त कोही जहरमा छ, सात समुद्र पारीबाट याद गर्छ देशलाई, सात समुद्र पारीबाट याद गर्छ देशलाई, कोही यहाँ नदी बिच छन् त कोही नहरमा छ, सतै रहेछ देश र आफ्नाको मायाले, सतै रहेछ देश र आफ्नाको मायाले, पराई देश छाडी ऊ यतैतिर बस्ने रहरमा छ, मेरो देश आज कोरोनाको कहरमा छ, बोलाउँछिन् आमा छोरालाई ऊ बिरानो सहरमा छ, ऊ बिरानो सहरमा छ।
धेरै धेरै धन्यवाद भावुकजी है, तपाईँले आज हामीलाई दुईवटा चाहिँ अब पोइम सुनाउनु भयो।
हजुर
Thank you so much for calling. अनि सेफली बस्नु होला होइन, अझ राम्रो राम्रो चाहिँ कविता लेखेर सुनाउनु होला हामीलाई है। आजको लागि छुट्टीमा है त।
हजुर, Okay, bye bye.
Okay, bye bye.
Bye bye.
So भावुकजी जस्तो उहाँको चाहिँ अब उहाँले चाहिँ नाम राख्नु भएको छ भावुक सुभाष होइन, उहाँको चाहिँ अब कला पनि त्यस्तै छ। सो एकदमै इन्टेन्स, अब एकदमै इमोसनल खालि उहाँले चाहिँ लेख्नुहुन्छ होइन। सो अब त्यो उहाँको अहिलेको लकडाउन पिरियडभरि त्यो उहाँको चाहिँ स्किल, त्यो कला अझ धेरै राम्रो भएर आयो होला होइन। सो धेरैजनाको चाहिँ अन्ताक्षरी खेलेर आफ्नो सिङ्गिङमा पनि केही चाहिँ अब निखार चाहिँ आयो होला जस्तो लाग्छ। सो त्यो सिङ्गिङ कलालाई अझ निखार थप्नको लागि पनि आज हामी यहाँ प्रयास गरिरहेका छौँ, because we are playing Antakshari here in Call Kantipur today. So त्यसको लागि यदि तपाईँ चाहिँ हामीसँग कम्पिटिसनमा जान चाहनुहुन्छ भनेपछि चाहिँ just dial our numbers which are 5192002 and 5192003. Dial गर्नुहोस् and give us a call and yes, sing a song.
Yes, र हाम्रो रामकुमारजीले चाहिँ मेसेज पठाइसक्नु भएको छ, मेरो मनको ढुकढुकीमा कोही आई लुकेको छ, सोधी हेर को होला त्यो, तिमी नै हौ तिमी नै। यो गीत मैले यो लिरिक्स सुन्दाखेरि त मैले कहाँ कहाँ सुने सुने जस्तो लागेको थियो, तर यसलाई चाहिँ लयमा चाहिँ गाउन आएन मलाई है।
मेरो मनको टुकटुकी
तर ब्रेकमा चाहिँ जान्छु अनि खोज्छु यो कुन चाहिँ गीत रहेछ भनेर। So don't go anywhere, we are going for a musical break. ब्रेकपछि फेरि फर्केर आउने नै छौँ। नमस्कार, र हामीले लास्टमा के वर्ड दिएका थियौँ त म दिएका थिएँ। हामीसँग धेरै टाइम छैन कल लिनुको लागि, त्यही भएर हामीसँग कति धेरै मेसेजेसहरू आएछ। हाम्रो नेहाजीले चाहिँ मेसेज पठाउनु भएको छ, माया नै माया छ तिम्रो नाउँमा, भेट्न आउँदैछु तिम्रो गाउँमा।
आउँछु तिम्रो गाउँमा।
अनि आरबिजी हुन्छ, मलाई नसोध कहाँ दुख्छ घाउ भन्दै हुनुहुन्छ। र हाम्रो सुरेनजीले चाहिँ मलाई अँगाली देऊ भन्दै हुनुहुन्छ। Okay, so thank you very much, तपाईँहरूले यसरी पार्टिसिपेट गरिदिनु भयो, कल गरेर पनि पार्टिसिपेट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब आज अब कोरोना को बारेमा चाहिँ हामी त्यसरी कुरा गरेनौँ, because हुन्छ नि सबैजनाले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो द्याट हुन्छ नि let's do something else, हुन्छ नि अलिकति आफ्नो माइन्डलाई पनि फ्रेस गर्ने केही गरिदिनु भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ आज अन्ताक्षरी खेल्यौँ हामीले। अब भोलि फेरि फर्केर आउने नै छौँ। सो के अरे केही कुराहरू छन् भने त्यसको बारेमा चाहिँ विशेष जानकारी दिनुको लागि हामी आउने नै छौँ।
यस, अब स्पेसली अहिलेको टाइममा जतिखेर चाहिँ we feel so हुन्छ नि, अहिलेको टाइममा फ्रस्ट्रेटेड, इरिटेटेड अनि स्याड, अपसेट, धेरै रिजन्सहरू छ होइन। सो त्यही भएर हरेक दिन हामी कोरोना सम्बन्धी कुरा गरि नै रहेका छौँ होइन। सो बट we thought कि आजको दिन चाहिँ why don't make you feel refresh for an hour होइन, because अरू फेरि you back to your daily routine अहिलेको टाइममा होइन। सो त्यही भएर कल कान्तिपुरमा चाहिँ हामी सकेसम्म all the information together with entertainment हाम्रो त्यो मोटो रहेको छ। सो त्यही भएर we hope आजको यो एपिसोड तपाईँहरूले इन्जोय गर्नुभयो होला। एन्ड अल the college जतिले कल गरेर हामीसँग पार्टिसिपेट गर्नुभयो अन्तराक्षरी खेल्नको लागि, तपाईँले अब इन्जोय पनि गर्नुभयो होला। We enjoy a lot. अनि हाम्रो जति पनि हामीलाई फेसबुक पेजमा चाहिँ तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्थ्यो, लाइभ पनि तपाईँले कमेन्टको थ्रु चाहिँ गीतहरू हामीलाई चाहिँ लेखेर पठाउनु भयो, सबैजनालाई चाहिँ thank you so much भन्दै
यस, अनि कतिजनाले चाहिँ सोधिरहनु भएको थियो, हाम्रो रामकुमारजीले चाहिँ जुन चाहिँ लिरिक्स पठाउनु भएको थियो त्यो चाहिँ कुन चाहिँ मुभीको हो, कुन चाहिँ गीत रहेछ त्यो भनेर सोधिरहनु भएको छ होइन। त्यो मुभी चाहिँ परिवार भन्ने मुभीको हो अनि त्यसपछि सिङ्गर चाहिँ हुनुहुन्छ उदित नारायण राज। सो तपाईँहरूले चाहिँ त्यो अब सर्च पनि गर्न सक्नुहुन्छ अनि गीत लय अब जे जे मिलाउनु पर्छ त्यो मिलाएर बस्नुभयो हुन्छ, because we need a musical break होइन त। सो अहिलेको लागि चाहिँ
अब चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। We will see you tomorrow. Till then take care, stay safe and stay home. Bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.